यो समयमा पानी पर्छ, यो समयमा पानी पर्दैन, यो समयमा बाली लाउने, यो समयमा बाली उठाउने, हाम्रा यस किसिमका चाहिँ चलनहरू कृषि क्षेत्रमा व्याप्त थिए। विश्वविद्यालय जनकपुर राजर्षि जनक अध्ययन अनुसन्धान प्रस्तोता टिप्पणीकारज्यूहरूलाई पनि म अनुरोध गर्दछु र यसै मैले अनुरोध गरेँ। मञ्चमा चाहिँ निर्देशकज्यूलाई स्वागत मन्तव्य व्यक्त संकायका हुन्।
आयोगका उपाध्यक्ष छौँ। वास्तवमा राजर्षि जनक विश्वविद्यालय स्थापनाका उद्देश्य हेर्दाखेरि शिक्षालाई सहज रूपमा उपलब्ध गराउनको लागि, रोजगारमूलक शिक्षाहरूको जनस्तरमा विकास विस्तार गर्नको लागि भए तापनि यो विश्वविद्यालयको उद्देश्य हाम्रा जुन पूर्वीय दर्शनका अध्येताहरू थिए, विद्वानहरू थिए, उनीहरूको विचार दर्शनहरूलाई अध्ययन अनुसन्धान गर्दै जन समक्ष पुर्याउने उद्देश्य पनि रहेका छन्। र यसै उद्देश्य परिपूर्तिको लागि राजवीको सातौं साधारण सभाद्वारा एउटा महत्त्वपूर्ण निकायको रूपमा राजर्षि जनक अध्ययन अनुसन्धान केन्द्रको स्थापना गरिएको छ। र यो केन्द्रको मुख्य उद्देश्य नै राजर्षि जनक र प्राच्य दार्शनिकहरूको विचार, दर्शन, सोच तथा मिथिला र रामायणकालीन पौराणिक इतिहास तथा संस्कृतिलाई शैक्षिक, प्राविधिक र अनुसन्धानात्मक कार्यक्रमहरू अन्तर्गत राखी त्यस्ता कार्यक्रमहरूलाई उजागर, प्रवर्धन, प्रोत्साहन र प्रकाशन।
राजा जनकले गरेका कार्यहरू वर्तमान समयमा उहाँले जति पनि कार्य गरेका छन् त्यसलाई सार्थक दिनको लागि यो विश्वविद्यालयले यसलाई चाहिँ दर्शनको रूपमा एउटा एमफिलको रूपमा अहिले अध्यापन गर्न गइरहेको छ। यो कुरा पनि म जानकारी गराउन चाहन्छु। यो वास्तवमा कसरी एउटा सद्भाव समाजभित्र एउटा सद्भाव राजा जनकले ऋषिहरूसँग गरेका परामर्शहरू, विद्वानहरूसँग गरेका विभिन्न सङ्घर्षहरू छन्, ती सबै कुराहरूलाई मनन गरिकन यसलाई कसरी अब अझ समाजमा यसलाई अझ विवेचना गर्ने, यी सबै कुराहरूको लागि यो कार्यक्रम राखेको छ। र यहाँ हाम्रा विभिन्न टिप्पणीकर्ताहरू र रहनुभएको उहाँहरूले फेरि यसबारेमा धेरै कुराहरू जानकारी गराउनुहुन्छ। यो कुराहरू म आफ्नो राख्दै म आफ्नो सानो मुक्तक टुङ्ग्याउँछु। धन्यवाद।
र पर्सासम्म प्रत्येक जिल्लामा एउटा एउटा आङ्गिक क्याम्पस, प्राविधिक क्याम्पस, आङ्गिक क्याम्पस खोलौँ भन्ने अठोटका साथ हामी अगाडि बढेको छौँ। त्यही क्रममा हामीले महोत्तरीमा गौशालामा इन्जिनियरिङ क्याम्पस सिभिल प्रोग्रामबाट सुरु गऱ्यौँ। यस वर्षबाट हामीले त्यहाँ कम्प्युटर इन्जिनियरिङ सुरु गर्न गइरहेछौँ। त्यसैको कडीको रूपमा यो वर्षबाट हामीले बाराको गढीमाईमा हामीले IT college चाहिँ खोल्दैछौँ र यो क्रम अगाडि बढ्दै जानेछ र यो हामीले खास गरिकन मध्य प्रदेशका 8 जिल्लामा प्राविधिक धारका क्याम्पसहरू हामीले खोल्नेछौँ।
पश्चिमी दर्शनको बिचमा चाहिँ केही कुरा चाहिँ भनिदिनुपर्छ ताकि चाहिँ इस्टर्न फिलोसफीले चाहिँ के फोर्न, अब इस्टर्न फिलोसफीका कामहरू चाहिँ अन्य विश्वविद्यालयमा पनि विभिन्न तरिकाले भइरहेका रहेछन्। राष्ट्रिय जनक युनिभर्सिटीमा पनि खोलिएकोले चाहिँ केही कुरा चाहिँ भन्नुपर्छ कि भनेर चाहिँ म चाहिँ 5-10 मिनट, 5 मिनट जतिमा चाहिँ कुरा चाहिँ आफ्नो चाहिँ छोटो कुरा चाहिँ राख्ने कोसिस चाहिँ गर्छु। म चाहिँ जुन फिलोसफीमा चाहिँ ट्रेन्ड हो त्यो चाहिँ वेस्टर्न फिलोसफी हो। प्रमाणलाई मान्छ, रिजनलाई मान्छ, आधारलाई मान्छ र त्यसको अनुसार त्यसलाई के प्रमाणलाई चाहिँ के बुझ्छौँ भने हामी समथिङ that is रिप्रोड्युसेबल र भेरिफिकेबल।
राजा जनक र पूर्वीय दर्शन भनेर एउटा विषय मैले पाएको छु, जसमा मैले केही लेख्ने एउटा जमर्को गरेको छु। नेपालका राष्ट्रिय विभूतिहरू नेपाललाई विश्व सामु चिनाउने व्यक्तित्वहरू हुन्। ईश्वरमाका ज्येष्ठ पुत्र जनक नेपालका राष्ट्रिय विभूति पनि हुन्। राजा जनक प्राचीन राजा मिथिलाका ऐतिहासिक राजा थिए। यिनी राजधानीको हालको नेपालमा पर्ने जनकपुर सहर थियो भन्ने विश्वास छ।
पौराणिक मान्यता अनुसार राजा जनक भगवान श्री रामकी पत्नी सीताका धर्मपिता थिए। जनकलाई विदेह पनि भनिन्छ। विदेहको अर्थ हुन्छ शरीर बिना।
तर जुन जनकले मिथिलालाई दर्शनमा, ज्ञानमा विश्वभरि परिचालित गरायो, त्यो दार्शनिक जनक हो। त्यो याज्ञवल्क्यसँग संवाद गर्ने, त्यो अष्टावक्रसँग संवाद गर्ने, त्यो गार्गीसँग संवाद गर्ने, दार्शनिक बहसहरूमा संवाद गर्ने ती जनकहरू अन्य जनकहरू हुन्। हामीले चिनेको त्यसलाई खोज्दाखेरि धेरै अलिक परिचित जनक पृथ्वी जनक हो, अरू जनकहरू पनि हुन सक्छन्। त्यसकारण हामीले दुईटा जनकमा भिन्नता हुनुपर्छ। यो त हामी राजर्षि जनक अध्ययन अनुसन्धान केन्द्र बनाइरहेका छौँ भने यो विश्वविद्यालय स्तरीयको अनुसन्धान हो। यसले आफूलाई मात्र सिंहध्वजमा मात्रै सीमित गर्नु हुँदैन। दर्शनका पात्रहरू श्रद्धा राख्छन्, अन्धभक्ति राख्दैन। दर्शनले हामीलाई सत्यतिर डोर्याउँछ, सत्यसम्म पुर्याउँछ। दर्शनले हामीलाई सत्यलाई चिन्ने बुझ्ने प्रक्रिया बताउँछ। अहिले सोहन साहब जानुभयो, उहाँले भन्नुहुन्छ सत्यसम्म कसरी पुग्ने भन्दै।
धर्मपिता भएको कारण शिरध्वजलाई नै जनकको नामले चिनिन्छ। शिरध्वज जनक र सुरमाका जेठा सन्तान थिए। जनकको कान्छो भाइको नाम कुशध्वज थियो। मिथिलामा अकाल परेको बेला ऋषिहरूको आदेशमा राजा जनकले यज्ञ गरेका थिए। यज्ञ पूर्ण हुनको लागि राजा जनकलाई खेतमा हलो जोत्नु थियो। यसै क्रममा सीताको प्राप्ति भएको थियो। सीतालाई पुत्री मानेर राजा जनकले धर्मपिताको कर्तव्य निर्वाह गरे। यही राजा जनकको राजधानी मिथिलाको जनकपुर हो। पौराणिक कालमा मिथिलाले जनकपुर नगरको बोध गराउने गरेको तथ्य प्राचीन शास्त्रीय ग्रन्थहरूले प्रमाणित गरेको पाइन्छ र शिरध्वज जनकको पूर्वज निमीको नामबाट प्रसिद्ध रहेको छ। इक्ष्वाकु सूर्यवंशी राजाका सयौं पुत्रमध्ये 12 पुत्र निमी थिए। निमी प्रतापी राजा थिए र यही निमीबाट जनक वंश परम्पराको आरम्भ भएको पुष्टि हुन्छ। श्रीमद् भागवत अध्याय 9 131 बाट म लिएको। वैदिक ग्रन्थ शतपथ ब्राह्मण काण्ड 1 अध्याय 4 अनुसार नैमिषारण्यमा निमीले यज्ञ आरम्भ गर्दा राज्य पुरोहित वशिष्ठले ऋत्विक हुने दायित्व स्वीकार गरेका थिए। निमीको यज्ञ प्रारम्भ गर्नु पूर्व वशिष्ठ इन्द्रको यज्ञको पूर्णाहुतिमा विलम्ब हुँदा निमीले सोचे, संसार चलायमान छ, जीवन अनित्य छ, कुनै बेला मृत्यु घटित हुन सक्छ। त्यसैले गौतम ऋषिलाई आमन्त्रित गरी यज्ञ आरम्भ गराए।
मानल जाइ छै, धर्म के बड़ बढ़िया मानल जाइ छै, भक्ति के बड़ बढ़िया मानल छै, योग के, प्रार्थना के, ध्यान आदि के बड़ बेसी महत्व छै। लेकिन ओ कहै छै अष्टावक्र जी ई सब तऽ आडम्बर छै, एहि सबमे नहि उझला।
अघि पनि चाहिँ अब सोहनजीले पनि भन्नुभएको थियो र अहिलेको ट्रेन्ड नै हो। वास्तवमा हामी चाहिँ दर्शन शास्त्रमा चाहिँ पूर्वीय भर्सेस पश्चिमी चाहिँ गफ कुरा होइन। दर्शन भनेको चाहिँ वे अफ लाइफ हो। यसलाई चाहिँ अब जीवन जिउने तरिका, सबभन्दा राम्रो तरिका हो। त्यो चाहिँ मेरो लागि एउटा होला, तपाईँको लागि अर्को होला, उहाँको लागि अर्को होला। त्यसैले चाहिँ हरेक इन्डिभिजुअलको लागि चाहिँ आफ्नो चाहिँ ह्याप्पिनेसको लागि चाहिँ उसले जिउने तरिका खोज्नु र सत्य बुझ्नु, सत्य खोज्नु होइन फेरि मेरो बुझाइ सत्य खोज र सत्य बुझाइ चाहिँ फरक कुरा। So search for truth or search after truth भन्ने चाहिँ फरक कुरा। त्यसैले चाहिँ सत्य बुझ्ने क्षमता विकास र जीवनलाई चाहिँ खुसीसँग बिताउने चाहिँ उत्तम उपाय चाहिँ